हेलो नमस्ते।
नमस्ते नमस्ते।
ल आज त हामी त आज शनिबार छुट्टीको दिनमा हामी कहाँ जाँदैछौँ अन्तिम समय हेर्नु है।
फुपका त हराउनु भयो क्या आउनु के?
अहिले भन्यो भने त फेरि सबैले हेर्दैनन्। अहिले चाहिँ हामी एकदम सरप्राइज, आज हामी सरप्राइज भिजिट जाँदैछौँ।
भरे लाली पनि लगाएर आएको कस्तो राम्रो देखियो।
खानेकुरा बोकेर।
मेरो झोला
खै फुपू तपाईँको
फुपूले के भन्नु छ? लाली पनि लाएर अरे भदै
के भन्नुभयो फुपू?
लाली रातो लाली लाएर आउनुभएछ भने।
त लाली पनि लाउनु भ्याउनु भयो अरे।
म त कति राम्रो फुल बनाएको रहेछन् त, कति राम्रो फुल। आहा, यता पनि यस्तो राम्रो फुल होइन, कति राम्रो होइन, सेतो झन् राम्रो। यो पेटी खोला र घिउ खोलाको बिचमा भएको घरको फुल कति राम्रो रहेछ है। हाम्रो टोलीहरू, ल ल ल, हाम्रो टोलीहरू, हाम्रो टोलीहरू। हेलो
हजुर।
फुपू, झोलामा त टन्नै खानेकुरा बोकेर हिँड्नु भएको छ क्या हो?
यो चुक चुक
चुक खाने हो क्या आज?
चुक खाने साह्रै मिठो छ। पाल्पा झरे खोलाबाट लिएर आएको छु।
हो र।
हजुर।
झरे खोलाको चोक।
ल हामी तल ठुलटाँडी जाने बाटोमा घनश्याम खान्चा भाइको घरतिर आइपुग्यौँ।
होइन नि कति राम्रो ठाउँ छ अरे यहाँ नि गोर्खा राजदरबार
के हेर्नु न, कति राम्रो घर बनाउनु भएको यो भाइले है।
एक्लै घर कि होइन, एक्लै के गोर्खा राजदरबार जस्तो
अँ त नि,
कति राम्रो घर हो,
अँ त नि, मन पर्यो।
लाग्छ मलाई कति राम्रो
एकदम राम्रो लाग्यो। त्यस्तो आनन्द हेर्नु त।
राम्रो लाग्यो।
कार्यक्रम गरिने एक जन्ती नै रहेछ।
ल अहिले हामी ऊ ठुलटाँडीको उकालो बाटोमा
चोक चोक
आइपुग्यौँ। तपाईँको चुक धेरै नदेखाउनु त,
अहिले पुग्दैन।
चुक होइन बारे, मै हो, खानेकुरा हो, चिया हो दिनमाया।
चिया
ल उकालोमा अलि अलि लम्किनु पऱ्यो है, भएन ढिलो हुन्छ अहिले, बेलुका घर खाना बनाउनु जानु पऱ्यो नि। ल अहिले हामी ठ्याक्कै ठुलटाँडीको तल्लो ठुलटाँडीको चोकमा आइपुग्यौँ है। सिङ्जाली टोलहरू हो क्या यो यिनीहरू।
बेल फलेको
खै उयो यतातिरको स्याङ्जाली टोल हो क्या।
स्याङ्जाली टोल
ऊ यता माथिको माथि चौपारीबाट यसरी यहाँबाट नै आउनु बाटो छ। यताको तलको गाउँ भयो।
त्यहाँ चौपरेबाट सिधै यता आउँछ क्या।
अनि बेल फलेको है कति राम्रो, कस्तो बेल फलेको है।
ऊ वहाँ छ त माथि जाने बाटो, ऊबाट छ।
छैन यहीँबाट हो क्या। अब खोरखोला आउन लाग्यो, तोरी पनि पाक्न लाग्यो भाइ। अन्त के
जम्मै घामिएछ पोके परेको।
राम्रो बनाएर बसेछौ।
भाइ बाबु
ल यो खोरखोलाको गाउँ, खोरखोलामा त तोरी पयाँदै फुलेर यति राम्रो भएको रहेछ। खोरखोलामा यता बाटो खन्न लागेको रहेछ डोजरले। बाटो खन्न लागेको हो कि के गर्नु लागेको हजुरहरूको हो? ए उहीँ पारिछमा हिँडेको। कति राम्रो बाटो देखेको यहाँ, घाम ताप्नु बस्छ क्या। कति आनन्दको देखेको क्या यतातिर है।
पहाड जाने नपऱ्यो, पहाड आए जस्तो लाग्छ मलाई त, गाउँ गए जस्तो लाग्छ यता आउँदाखेरि।
तोरी फुलेर उतातिर
बाख्रा हेर्न आएको जस्तै।
खोरखोलाको खेत, खोरखोला।
उसलाई हेर्नु झोला
अ बजाइ के छ झोलामा?
एकदम ठिक छ। खानेकुरा ल्याएछ।
यो सेतो चुक हो,
सेतो चुक कहाँ पाइन्छ यस्तो सेतो चुक?
ज्यामीले स्वयंसेवी झरा
यो ज्यामिरे
ज्यामिरेको चुक, साउदीको झोला, पाल्पाको मकै।
कुमलटारको मकै।
धोबारीको भट्ट, धोबारीको भट्ट लिएर आएको वर्षाले दिएको।
खोरखोलामा खाने होइन।
खाइकन।
दाउराको भारी आए।
भुइँ माथिबाट रहेछ नि। राम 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 नुहामी लगाइदियो दाउराले नाम।
के ल अब स्यानटानी जाने बाटोतिर आइसकियो। अब पिच बाटो पनि सकिन लाग्यो।
बाख्रा चराएको
अब भोक पनि लाग्ला लाग्ला जस्तो हुन लाग्यो।
अब सुरु गर्ने हो कि
तोरीबारी कति पयाले कति राम्रो।
पुरानो सानो सानो गराएको होइन पहाडमा
के पहाडमा चाहिँ चिट्टो चिट्टो गरेर पर्दैन
त्यहाँ जाने हो कि फोटो निकाल्नु?
भइदियो माथि पाइन्थ्यो
पनि सकियो। अब हामी बौवन जाने बाटोतिर अब ठुलटाँडीको लास्ट गाउँतिर आउँदैछौँ। अहिले त यता पनि घर थुप्रै घर बनेछ नि त है। पहिला त एउटा मात्रै घर देखाएको थिएँ मैले त।
घरमा गएर खान्छ जङ्गलमा के तन्ना लिएर आएको थियौँ, तन्ना बिछ्यायौँ, त्यही कुट्ने खाने उठ्ने कुखुरा बनाउने फोटो खिच्ने
ए अँ
अनि यो के घर, यो के घर हो? प्रतीक्षालय हो कि के हो यो?
खै होइन बस्नु
नकराए है नकराए, कराउने होइन कराउने होइन।
राम्रो घर हो यो घर कति राम्रो हो, राम्रो घर। घर थिएन पोहोर हामी आउँदा
अनि यो त बस्ने घर बनाएको हो कि के घर हो यो? तोरी कति राम्रो हो।
बच्चा त बच्चै भएकोमा हामी त
बुढीहरूलाई बल्ल रङ्ग लाग्यो। फेरि एक फेर बच्चा पनि आउँछ भनेको हो त।
फेरि कहाँ आउँछ घुमेर यो बालपनको उमेर।
आउँछ अरे कि बचपनमा फेरि एक फेर बच्चा जस्तो बुद्धि। यो बयार हेर, ठुलो बयार बुटो
खै ए यो अब ठुलटाँडीको लास्ट घर आइयो। यहाँबाट अब झर्ना जाने बाटो अब आउन लाग्यो। कति राम्रो केराउ लाग्यो भाइ होइन? ठुलो केराउ रहेछ है, भोटे केराउ।
भोटे।
सुखो चाहिँ बाटो यता हो।
अब हामी झर्ना जाने बाटोतिर बाटो यस्तो छ है साथी हो। झर्ना जाने बाटो त यस्तो छ।
म तोडेको नि यहाँ माथिसम्म गएको थिएँ, माथिसम्म गएको थिएँ, भेटेन नि कति मैयालाई थाहा छ, मैया
ए ल ल ल छिटो हिँड, ल ल ल हिँड्नु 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 हिँड्नु।
अलि माथि नै हो। ओह मान्छे बोलेको
अँ ल ल हिँड्नु कि हिँड्नु, अगाडि हिँड्नु। मुइले पनि दुःख दियो।
चिसो चिसो लागेको
अहिले यस्तो मिठो हुन्छ मैले मिठो
उसको जाडोमा मुई बोकेर
बल्ल पो जाँगर आउँछ।
बर्खा त खतरै रहेछ है यता त।
खतरा खाएकै बाटो यत्तिको चल राख्छु हिँड्नु।
कुलो फेरि
खान्छ नि हामीले त काट्थ्यौँ के अरे जङ्गल जाँदा मैले त घाँस अलिक गरम हुन्छ कि बहिनी यो घाँस, के घाँस पनि कुलो रहेछ यहाँ होइन।
साँझको घाँस
बुढी आइमाईहरूलाई पनि झर्ना आउनु।
ल के बुढीहरूले झर्ना हेर्न आउन्न र होइन?
बुढीहरूको झन् मन एकदम चञ्चल हुन्छ।
हो त
चञ्चल।
कहाँ थियो ए मैया त्यति बेला को को आएको थियो यहाँ?
त्यतिखेर त मिना घिमिरे, बिना, लक्ष्मी, इन्द्रा, अनि त्यही इन्द्राका साथीहरू थिए दुई तिन त्यही शर्मा रहेछ।
रहेछ एक दुईजना आउनु त डरै लाग्ने रहेछ भाइ।
एक्लै त आइन कि ल घाँस हिँडेको
अँ के घाँस काट्नु
फुपूको आज
कति हिँड्नुपर्छ यहाँ अब?
छ अझै छ कि ढुक्क तरिकाले हिँड्नु अझै छ ट्याक्कै आधी घन्टा हिँड्नु।
ए बाबा
यो दुईटा बाटो कता?
मैले पनि बिर्सेँ हो त, यता तल हो।
त्यो हो क्या हो झर्ना? तल हो।
अँ हुन्छ त्यसो खल्टो नि झर्ना।
त्यही भएर सिग्नल राख्नुपर्छ क्या।
ल
अघि अब लिएर आउनु पर्ने
आधी घन्टा
खै त कता हो त झर्ना?
यही होला नि झर्ना।
हँ त्यसै झर्ना भन्ने।
ऊ यहाँ हो कि जाने होइन हो, यहीँ जो बस्ने फोटो खिच्ने ऊ झर्ना ऊ त्यही हो कि ऊ यहाँ हो निस्केर चाहिँ।
हँ कताबाट? ए ऊ त्यहाँ पर,
त्यो हो झर्ना।
अँ त्यही हो, यी बाटो
ए उहाँ पर पानी सुकेछ कि होइन?
कुवा छ कि त्यहाँ माथि हान्नु थाल्यो।
अँ त्यही पोखरी छ।
सानो झरेर रहेछ कि होइन? ल ए यो पुसको जाडोमा को गएर नुहाउँछ
त्यही हो कि गर्न आउने ठाउँ।
रहेछ त पानी त, रहेछ त पानी त्यही त।
त्यहाँ?
अनि अहिले उयो ढुङ्गामा आएर चना
नुहाउने हो फुपू?
होइन
खाएको
हँ
होइन,
नुहाम आनन्द आउँछ।
घाम लाग्यो भए नुहाउ नुहाउ गर्ने।
कहाँबाट छ त बाटो यहाँ नि?
या गङ्गटा मछली
खानालाई चाहिँ मजाको रहेछ कि होइन, बसेर।
माथिको रहेछ झर्ना चाहिँ भदै, झर्ना चाहिँ माथिल्लो रहेछ,
यही हो क्या हामी बसेर खाएको।
अँ त उहाँ माथि हो क्या
यो तल्लो ऊ माथिल्लो हो झर्ना, ऊ माथिल्लो।
परै।
उहाँ हिँड्नु त उहाँ।
ल ल ल, यसरी पनि झर्ना।
अच्छा अच्छा अच्छा,
बँदेल हिँड्ने रहेछ, बँदेल हिँड्ने हो कि हो? ए हे,
ए केही हुन्न कि हिँड्नु।
होइन फुपू कता हो त यो त?
किर्न लाग्छ नि फेरि।
त्यही माथि डाँडाबाट बाटो पखेर पखेर हो।
ए अहिले त्यो माथिबाट पनि रहेछ कि होइन? अघि हामी माथिको बाटोमा आएको थियौँ नि, त्यो बाटो पनि रहेछ कि?
ए यहाँबाट रहेछ कि
अँ त्यहाँबाट पनि रहेछ कि?
अनि होइन होइन भनेको
के थाहा छ नि अब, हामी कोही पनि नआएको त नि।
जाने बाटो हो भनेको त्यो बाटो।
साह्रै रमाइलो गर्नु रहेछ त पनि त। कसरी मैले त ल्याउने होला भनेको थिएँ।
मेन हो रहेछ झर्ना।
अँ त ल हिँड हिँड हिँड।
पानी छ त निहुँदैन।
हिँड्नु पाएँ।
हिउँदैन पौडी खेल्नु त बाबु पौडी खेल्न आउँथ्यो।
यस्तो अप्ठ्यारो छ।
बसेर खेल्ने ठाउँ पनि पाइँदैन।
ए कति आएको थियो हामी आउँदा नि।
आउँछन् कि यहाँ मान्छे?
ल ल ल ल,
नजिकै हुन्छ नि त्यहाँ माथिबाट त। दाउरा घर लाने।
यहाँ यस्तो यहाँ सिँढी चेकेर जानु पर्ने रहेछ।
तलबाट आउनुपर्ने रहेछ।
ल ल ल ल हिँड्नु हिँड्नु हिँड्नु। ल झर्ना, खै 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 त ल झर्ना, ल झर्ना।
ल झर्ना, कता झर्ना?
पानी सुकेछ क्या अहिले त, पानी सुकेछ झर्नामा।
यो त्यहाँ हो कि नआउने?
अँ ऊ त्यहाँ रह थियो नि त होइन, ऊ त्यहाँ रहमा कसो यो माथिल्लो ठुलो झर्ना, यतापट्टि चाहिँ सानो झर्ना।
त्यहाँ होइन?
यो माथिको चाहिँ हाम्रो बाबुले फोटो खिच्नु।
अँ ऊ यहाँ फोटो खिचेको कति राम्रो आउँथ्यो।
यो माथि पनि राम्रो राम्रो फोटो।
नुहाएको क्या?
अँ खिचेको, नुहाएको पनि खिचे।
ल ल ल ल ल ल ल
अब टी सर्ट पनि आइछ भित्र। है बिहान टी सर्ट खोलेको होइन नुहाउँदा।
ल भयो भयो, ल भयो भयो। ल झर्ना, फुलबारीको झर्ना, झर्ना आउँछ है झर्ना।
भइरहेछ।
यो पुसको महिनामा झर्नामा नुहाउँदाखेरि मरिएर फेरि पछाडिएर। ल बन्द गर्नु।
कस्तो आनन्द आच्छा भयो नुहाउँदा।
नुहाएको
नुहाएर एकदम ट्याक्क फोटो खिचेको।
हो र?
हजुर
ल ल ल ल ल ल
त्यही हरियोमा तल फुर्की मारेको
आयो कि भयो।
ल। यहाँ बर्खा यो उसमा चाहिँ बर्खामा चाहिँ यहाँबाट ठुलो झर्ना आउँछ। गर्मी पनि हुन्छ।
बर्खा त डढेको झर्छ।
गर्मी महिनामा यहाँ रहमा पौडी खेल्ने, यहाँ झर्नाको पानीले। हजुर
बर्खा त झर्छ, यो भर्खर झऱ्यो भने झर्छ।
कति राम्रो कुवा हो होइन।
र के यही रहमा पौडी खेल्छ नि त्यहाँ।
कस्तो राम्रो ठाउँ रहेछ
गर्मी महिनामा त हो त्यहाँ बसेर फोटो खिच्नुहुन्छ।
ल जा। कस्तो राम्रो चिट्टको कति राम्रो घर के है, फुल कति राम्रो भएको यहाँ।
यस्तै भए यस्तैमा सुत्नुहुन्थ्यो हाम्रो बुवा खालि यहीँमा सुत्नुहुन्थ्यो यस्तै।
होइन यो यहाँको काम
के भयो?
गरम भयो त,
बाख्रा पाटेको त कुखुरा
औडा भयो।
किलोले किनेर खान्छन्, दाल झानेर खान्छन् अरे नि त्यो शीतल चिनी।
कुन हो यो? अँ शीतल सिन त दबाई हो त अनि।
हामीले पो वास्ता गर्दैन।
मोरिङ्गा मोरिङ्गा
अँ मरिङ्गा भन्छ त।
बिदो साग किलो।
ल यो बाउवन जाने बाटो, बाउवन जाने बाटोमा यता चाहिँ काम चालु भइरहेको रहेछ। ल बाउवन जाने बाटोको काम, यहाँ बाटो बन्दैछ, यता गेबिन लाउने काम हुँदै रहेछ। ल यहाँ भाइहरूले नि काम गरेर रहेछन्। अँ यो झर्नाको खोला होइन, ए माथिको त माथिबाट आउने उता हो नि झर्ना खोला यही।
ए अहिले त जाने बाटै बन्द रहेछ त यहाँ त।
अँ यतातिर त अटो सटो हिँड्न मिल्दैन है।
हामीलाई पनि खिच्नुहोस् है,
अँ के खिचेछन् कि त यहाँ?
बाइक साइक केही पनि बाटो बन्द
भाइरल हुन्छ।
अँ के भाइरल बनाउने लाछु।
भयो रहेछ त।
युट्युब हेर्नुहुन्छ हेर्नुहुन्न?
हामीलाई खिच्नै हजुर।
हेर्छु।
हेर्नुहुन्छ? मैले युट्युबमा हाल्छु, मेरो विष्णु पुन भन्ने छ, हेर्नु है, सब्सक्राइब गर्नु।
हजुर।
ल अलि यहाँ कुनाको भाइलाई देखिएन के?
ए नजिकमा ल्याएर घोच्नु न।
ए
ए
कहाँ हो नि घर बाबुहरूको?
मारी चितवन,
चितवन।
माडी
ए
ए अहिले त बाइक पनि जाने बाटो रहेछ त होइन यहाँ त।
चितवने बाघ भनेपछि सबैले चिन्छ।
यो बन्छ बनै सजिलो हुनु भयो जानु।
ए
चितवने बाघ रबिलानी बाघ भन्छन् कि र बाबुहरूलाई पनि चितवनको बाघै भन्नु त।
ल अब यता बाउवन जाने बाटो। यहाँ त अहिले त अटो सोटो केही बाइक साइक हिँड्न नमिल्ने रहेछ है, अटोहरू बाइकहरू हिँड्न नमिल्ने रहेछ है।
हजुर। अब केही समयपछि मिल्छ।
ल के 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 हो? ल यो कागतीको अचार विष्णु बहिनीले ल्याउनु भएको, यो केरा, डिरमायाले ल्याएको यो मकै मैले ल्याएको, यो के तरुल हो, यो तरुल, यो जम्मै के के ल्याउनु भएको विष्णु बहिनीले।
हजुर, गुल्मीको तरुल हो, गुल्मीबाट ल्याएको
ल हेर्नु के अरे भट्ट।
ओहो यता के हो नि फेरि यो?
भटमास,
ए ल चराम त अलिकति अलिकति।
साग र आलुको तरकारी,
ओहो आमा के भन्छ तरकारी सरकारी कतिखेर पकाउनु भएको हो?
घरमै भातसँग खानु पकाएको तरकारी।
कति रमाइलो हो अन्त। ल हाम्रो त यहाँ रमाइलो ड्राई पिकनिक
ल सबै यहाँ खेतको देवी
यहाँ
चलिरहेछ।
पाउडा
खिर छ कि दिदी? अझै चम्सुरको फेरि, चम्सुरको अर्ग्यानिक खिर।
हो र, ए खिर पनि छ अरे, ल ल।
ल ल
ओहो अनि यति खाएपछि हामीले बेलुका त केही खानु पर्दैन है।
कल पकाउँछ घर घर सुत्ने हात धोएर खुट्टा धोएर
अरूलाई पकाएर खुवाउनु पऱ्यो नि के अरे,
ल सबै यो देवी देवताले, सबै जङ्गलको
घर बस्ने पकाएर खानुहुन्छ
घुम्न आउँ
देवताले, खेतका देवताले हामी भ्रमण आएको खानु होला।
एकदम मिठो मानेर।
खेतको देउता अरे
त्यो मही निकाल्नु न।
ए मही पनि छ नि त अनि त्यहाँभित्र।
यो यहाँ मेन चिज यहाँ छ,
अर्ग्यानिक।
ए आउने चाहिँ मोटरसाइकल त है।
त्यही त मैले भनेको नि त, यहाँ त बाटोमा
अनि कता हुन्थ्यो कि।
ल ल ल ल
त्यो त घर छ नि त।
ल हेर्नु यस्तो मिठो छ यो मही,
मही यता मिठो मही हो, उता
ए
चिया छ
चिया छ।
पोखिएछ के मुही त तिम्रो
गिलास ल्याउनु पऱ्यो।
होइन, त्यो हिजो पेन्ट गर्दाखेरि त्यहाँ चुहेको
यो प्लेट चाहिँ अलि उड्ने खाले प्लेट परेछ।
उड्यो त।
टकटकाइदिनु न मया।
नखाँदै लाग्यो हजुरलाई त के गर्नु, यो
ओके
भदै मुही त आटोसित खाने जस्तो रहेछ।
अर्ग्यानिक मुही त।
अझ पानी हालेको होचो त थियो।
अब हाम्रो खाना खाएर अब हामी हिँड्न लागिरहेको अवस्था। ल विष्णु बहिनी आज मिठो खाना खुवाउनु भयो।
केटाहरू पनि टिकटक बनाउनु
मलाई हेर्नु न,
ल चम्सुरको खिर होइन, चम्सुरको के को खिर अरे बहिनी?
कागतीको अचार चम्सुरकै हो कि,
भन्नु भन्नु फटाफट।
चम्सुरको खिर, अनि त्यसपछि अनि
कागतीको अचार,
भट्टा साँधेको तरुल, सक्खरखण्ड,
साँधेको भट्ट, तरुल, सखरखण्ड,
कागतीको अचार,
कागतीको अचार,
कागतीको अचार, साग, ए के के हो ल्याएको पनि,
डल्ले खुर्सानी,
अनि फेरि पो रहेछ,
डल्ले खुर्सानी ट्वाक्क खाएर, अनि त्यसपछि त्यही माथि डिरमायाले ल्याएको मुही खाएर, अनि चिया खाएर, मकै भट्ट खाएर अब हामी फर्किँदै,
अनि पो रहेछ। उनीहरूले हामीलाई देखेर भोक गरेछ। मकै खाने
केरा खाएर
केरा खाएर अब हामी फर्किँदै गरेको अवस्था। कस्तो भयो आज दिदीबहिनी हो?
एकदम आनन्द आहा भयो।
एकदम राम्रो आनन्द आयो, फ्रेस
जिन्दगी पहिलो रमाइलो।
फ्रेस भयो होइन? ल ल बेला बेला घुम्नुपर्छ के।
फेरि लिएर आउनु होला है दिदी।
पर्छ।
ल फेरि अब आउने हो फेरि।
अब अर्को हप्ता,
अब अर्को हप्ता।
अर्को हप्ता
अर्को हप्ता अलि धेरैजना लिएर आउनु।
हप्ता पछि हो,
के गर्नु?
अब पैसा लागेन के अरे, के हेर्नु
अरू पैसा
अँ
पैसा लागेन के अरे।
पैसा लागेन, हामीले पैसा खर्च गर्दैनौँ।
को रहेछ भनेको त।
माछा मार्न आयो क्या?
झ्यालबाट मार्नु माछा
ल यो खोलामा त्यस्तो
भवन गरेर आउनुभएको।